सबैलाई नमस्कार। म अर्जुन भुसाल। यतिखेर हामी बाह्रबिसेमा छौँ, बाह्रबिसे बजारमा बसिरहेका छौँ। अहिले हामी माथि पुगेर पनि आयौँ। त्यहाँ 97 वर्षीय बुवालाई भेट्यौँ, बस्नेत बुवा, जो यहाँको पुरानो अभिभावक पनि हुनुहुँदो रहेछ यो समाजको। उहाँसँग भेट्दा केही कुरा खुल्छ कि भनेर हामी पुग्यौँ। म आज यो लाइभ मार्फत अति नै अनुरोध गर्न आएको छु, किनकि अघि हामी गएको बेलामा कति धेरै आत्तिनु भएको थियो, पुग्नुभयो कि पुग्नु भएन भनेर कमेन्टहरू देखिरहेका थिएँ। हामी सकुशल पुगेर अहिले बजार तल झरिसकेका छौँ। यो कुरा पनि हजुरलाई अवगत गराउन र अझ सबैसम्म प्रवाह गर्न। आज त अहिले राति पनि भइसक्यो। भोलि बिहान जतिले लाइभ हेर्नु भएको छ, भोलि बिहान सिन्धुपाल्चोकतिर हजुर कोही आफ्ना आफन्ती हुनुहुन्छ, दोलखातिर आफ्ना कोही हुनुहुन्छ, बस्नेत आफ्ना दाजुभाइहरू हुनुहुन्छ, बस्नेत हजुरका नजिकका रिलेटिभहरू कोही हुनुहुन्छ भने एकचोटि यो मानवीय कर्ममा हामीलाई सपोर्ट गर्नुहोस्, एकचोटि साथ दिनुहोस्, एउटा खुसी दिनुहोस्, एउटा खुसी फर्काउन हामीलाई हामीसँग साथ दिनुहोस्। हामीले अरू हजुरहरूसँग केही मागेका छैनौँ, केही दिनु पनि पर्दैन, बस हामीलाई यतिखेर साथ दिनुहोस्। हामी अति नै थकित छौँ, अति नै गाह्रो अवस्थामा छौँ, तर हामी आत्तिएका छैनौँ। हाम्रो धैर्यता अझै पनि छ, हाम्रो आशा अझै पनि छ, हाम्रो आशा जीवित छ। धेरैको सपोर्टले यो यात्रा यहाँसम्म आएको हो। जसरी धेरैको परिचय फर्कियो, त्यसरी नै कृष्ण भाइलाई पनि नयाँ जीवन दिउँ, यिनको पनि नयाँ एउटा परिचय नेपाली समाजमा बन्न सकोस्, उनका पनि आफ्ना आफन्ती भेटिउन् भनेर आएको हुँ। जुन फोटो हामीले सार्वजनिक गरिरहेका छौँ त्यो फोटो यही सत्य फोटो त्यही नै हो। यसमा हजुरलाई शङ्का गर्नुपर्ने, कसैले होइन कि भन्नुपर्ने कारण छैन। र रामबहादुर बस्नेत भन्ने कुरामा पनि रामबहादुर बस्नेत नै नाम भन्ने कुरा छ। फोटो पनि त्यही, रामबहादुर बस्नेत पनि त्यही। उहाँको श्रीमती बित्नु भएको भन्ने कुरा छ। बच्चालाई लिएर लामो समय उहाँ चाहिँ बसिराख्ने, उतै काभ्रेतिर बस्ने, कहिले कता भरियाको काम गर्ने, उहाँ अल्कोहल सेवन गर्ने पनि हुँदो रहेछ, अलिकति बढी खाने, पाइसकेपछि केही पैसा भेटिसकेपछि खाइहाल्ने हुँदो रहेछ। त्यस कारणले हामीले धेरै प्रयास गऱ्यौँ। म कहाँ कहाँ पुगिनँ, अझै कति ठाउँमा पुग्न खोज्दैछु। त्यस कारण प्लिज एउटा यो मानवीय कर्म, साँच्चीकै कसैको जीवन बदलिन्छ, कसैले नयाँ जीवन पाउँछ, कसैको जीवनले खुसी पाउँछ भने हामी त एक दिन मर्ने हो नि त। म पनि त मर्छु, म पनि त सधैँ यो जीवनमा जीवनभर त कोही पनि बाँच्दिनँ। अन्न पानीको शरीर हो, हिँडिरहेको छु, कतिखेर टुङ्गिन्छ यो जीवन त मेरो थाहा छैन नि त, कसैको पनि थाहा छैन। त यो एउटा जुनीमा एउटा मानवीय कर्म गरौँ, कसैलाई खुसी दिउँ, कसैको जीवन बदलौँ, कसैलाई जीवनको सबैभन्दा खुसीको कुरा के हुन सक्छ? आफ्नो परिवार त हो, आफ्नो परिचय त हो।